हाइड्रोजन हटाएर कतै हेलोजन राख्यो, कतै NO2 राख्यो, कतै SO3H राख्यो। त्यसरी नै छ कम्बसन रियाक्सन। कम्बसनलाई हामी अक्सिडेसन रियाक्सन पनि भन्छौँ। कम्बसनलाई हामी अक्सिडेसन रियाक्सन पनि भन्छौँ है। कम्बसनलाई कम्बसन भन या अक्सिडेसन भन है, कम्बसन भन या अक्सिडेसन भन। कम्बसन भन्नाले जल्नु, बल्नु, जलाइदिनु, बाल्नु है। कम्बसन रियाक्सनहरू कुनै पनि चिज बल्नका लागि, जल्नका लागि अक्सिजन चाहिन्छ है। कुनै पनि चिज है, जो कम्बसन रियाक्सन हो। त यसमा अल्केन लिनु। ल, म CHO लिए, यसलाई अक्सिजनसँग हिट गरिदिनु। अक्सिजनसँग यो एक्सेस अक्सिजन लिनु है। यसमा एक्सेस अक्सिजन भन्नाले एयरले सप्लाई गर्छ। त CO2 plus H2O plus energy। त जति पनि अल्केनहरू छन् हामीसँग, जति पनि हामीसँग अल्केनहरू छन्, त्यसलाई एक्सेस एयरसँग, एक्सेस अक्सिजनसँग हिट गर्यो भने कम्बसन हुन्छ र अल्केन चेन्ज हुने carbon dioxide plus water plus इनर्जीमा। यो कारणले अल्केनलाई हामी फ्युलको रूपमा, इन्धनको रूपमा, हामी फ्युलको रूपमा युज गर्न सक्छौँ। इनर्जी निस्कियो। त दुनियाँ संसारको जुनसुकै अल्केन, यसलाई एक्सेस एयर, एक्सेस अक्सिजनसँग हिट गर्यो भने त्यति बेला carbon dioxide plus water plus energy, यो रियाक्सनलाई हामी कम्प्लिट कम्बसन भन्छौँ। यसलाई कम्प्लिट कम्बसन, कम्प्लिट कम्बसन। यो अक्सिडेसन रियाक्सन हो, किनभने मिथेनमा अक्सिजन थप्या छ, हाइड्रोजन भाग्या छ। मिथेन थियो CH4, अब हाइड्रोजन छैन, हाइड्रोजनको ठाउँमा अक्सिजन छ। त अक्सिजन थपियो, हाइड्रोजन भाग्यो, त अक्सिडेसन हो। त यो कार्बन डाइअक्साइड प्लस वाटरमा चेन्ज भयो जुनसुकै अल्केन। ल हेर, हेर, ल हेर, म सबलाई सबलाई म्युट गरिदिए।
के
ल, सबै होइन, अनलाइन नै फोनमै कुरा गर्न थाल्छौ, जबकि म्युट गरेर कुरा गर्नु पर्थ्यो। ल, अनि इनकम्प्लिट कम्बसन छ। त्यसरी नै इनकम्प्लिट कम्बसन, इनकम्प्लिट कम्बसन। कम्प्लिट कम्बसनमा carbon dioxide plus water plus energy। अनि इनकम्प्लिटमा हेरौँ, CH4 लिएमा, एयर नै लिए, तर एयर चाहिँ अक्सिजन लेस लिनु है, अक्सिजन थोरै लिनु अनि हिट गरिदिनु। कार्बन मोनोक्साइड प्लस वाटर या carbon plus water, carbon plus water, carbon plus water। त अल्केनलाई लेस एमाउन्ट एयर, थोरै एयरसँग, अक्सिजनसँग हिट गरिदिनु, त्यतिखेर कार्बन मोनोक्साइड प्लस वाटर या कार्बन प्लस वाटर, यो इनकम्प्लिट कम्बसन हो। त्यसरी नै क्याटालाइटिक कम्बसन। अनि अक्सिजन नै MoO3, मोलिब्डेनमको अक्साइड छ, हिट गरिदिनु है। एमओ को मतलब हुन्छ मोलिब्डेनम, यो क्यापिटल ओ अक्साइड मोलिब्डेनमको अक्साइड छ है, सँग हिट गरिदिनु। त्यतिखेर CH3OH बन्ने। त्यतिखेर CH3OH, CH3OH भन्नाले कुन अल्कोहल? Methyl alcohol. त मिथेनलाई अक्सिजनसँग क्याटालिस्टको प्रेजेन्समा हिट गरिदिनु, त्यतिखेर मिथाइल अल्कोहल बन्ने। यो चाहिँ क्याटालाइटिक अक्सिडेसन हो, क्याटालाइटिक कम्बसन हो है। त्यसरी नै छ Isomerization, isomerization reaction, isomerization reaction, isomerization reaction. The formation of isomer is known as isomerization, या तिमीहरू आइसोमेरिजम पढेछौ है। यसमा के गर्नु, अल्केन लिनु। ल म CH3 CH2 CH2 CH3 लिएँ। यो त ब्युटेन हो। यो ब्युटेनलाई के गर्नु, अक्सिजनको अभावमा AlCl3 aluminium chloride अनि HCl 300 to 400 degree सेल्सियसमा हिट गरिदिनु। 300 to 400 degree सेल्सियसमा हिट गर्नु, 300 to 400। एकपल्ट फेरि ब्युटेन त अल्केन हो है, जसमा आइसोमर्स हुन्छ त्यो नलिने हो। मिथेनले सो नगर्ने, इथेनले प्रोपेनले सो नगर्ने, ब्युटेनबाट सुरुै हुन्छ। र ब्युटेन लिए, यसलाई एल्युमिनियम क्लोराइड AlCl3 अनि HCl 300 to 400 degree सेल्सियसमा हिट गरिदिए त यसको आइसोमर्स बन्ने। अब हेर कस्तो आइसोमर्स, आइसोमर्समा पढेको छौ molecular formula same, structure formula different. त हेर अल्केनले चेन आइसोमर सो गर्छ। त पहिलोमा चेनको लेन्थ कति छ, 4, यहाँ चेनको लेन्थ छ 4, अनि जुन बन्यो त्यसमा चेनको लेन्थ 1 2 3, चेनको लेन्थ 3 छ। त chain isomers molecular formula same छ, जबकि स्ट्रक्चर फर्मुला डिफरेन्ट। त when alkane is heated in the presence of AlCl3 and HCl at 300 to 400 degree Celsius, then isomeric alkane is formed. छ aromatization, aromatization reaction, aromatization reaction. The formation of aromatic compound is known as aromatization. The formation of aromatic compound is क्लासिफिकेसनमै पढेको थियो। त यहाँ हेर कसरी CH3 लिए, CH2 छ, CH2 छ, CH2 छ, CH2 छ, CH3 छ। जम्मा कार्बन गन, जम्मा कार्बन गन, 1 2 3 4 5 6। यो ओपेन चेन कम्पाउन्ड हो। लाग्ला कसै कसैलाई कि क्लोज चेन, तर राम्ररी हेरौँ क्लोज छैन, माथि ओपेन छ है। यो कम्पाउन्ड एक्चुअली हेक्जेन हो, यो कम्पाउन्ड एक्चुअली हेक्जेन हो। यसलाई के गर्नु, यो हेक्जेनलाई धेरै क्याटालिस्ट हामी युज गर्छौँ। Cr2O3 chromium oxide, Al2O3 aluminium oxide, V2O5 vanadium pentoxide are greater than 400 degree Celsius temperature. 10-20 ATM pressure पनि एप्लाई गर्ने है। धेरै कन्डिसन छ। त अल्केन लिए म हेक्जेन लिए, यहाँ हेक्जेनबाट सुरुै हुन्छ यो रियाक्सन, एरोमेटाइजेसन रियाक्सन है। 1 2 3 4 5 6 हेक्जेन लिए, हेक्जेन अनि यसलाई chromium oxide, aluminium oxide, vanadium pentoxide 400 degree Celsius भन्दा माथि हिट गर्नु अनि 10 to 20 ATM प्रेसरमा। त्यतिखेर एरोमेटिक हाइड्रोकार्बन बन्ने। एरोमेटिक हाइड्रोकार्बनमा बेन्जिन बन्ने। बेन्जिनको नाम सुनेछौ, च्याप्टर पनि पढाइदियो सरले। यो बेन्जिन बन्ने हो, बेन्जिन।
त यो थियो हाम्रो एलिफ्याटिक कम्पाउन्ड। सुनेछौ क्लासिफिकेसनमा एलिफ्याटिक, बेन्जिन भइदियो एरोमेटिक। त एलिफ्याटिक कम्पाउन्ड केमा चेन्ज हुने भयो त? एरोमेटिक कम्पाउन्डमा। बेन्जिन भन्नाले C6H6, जतिवटा कर्नर त्यतिवटा कार्बन। त when alkane having at least 6 carbon atom, when alkane having at least 6 carbon atom is heated in the presence of chromium oxide, aluminium oxide, vanadium oxide at greater than 400 degree Celsius and 10 to 20 atm pressure, then as a result of aromatization, aromatic hydrocarbon is formed. This reaction is known as aromatization reaction. यो रियाक्सनलाई नै हामी एरोमेटाइजेसन। अर्को इक्जाम्पल हेरौँ, CH3 CH2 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 CH 1 2 3 4 CH3। जम्मा कार्बन गन 1 2 3 4 5 6 7वटा कार्बन छ। यो हेप्टेन हो। 7वटा कार्बन छ भने यो ओपेन चेन हो है, राम्ररी हेर्नु, क्लोज छैन, यो हेप्टेन हो। यसलाई नि माथिकै कन्डिसनहरू जुन भनेको थिएँ ती कन्डिसनहरू एप्लाई गरेर रियाक्सन गराइदिनु। त्यतिखेर यहाँ यो बन्छ है, बेन्जिन, बेन्जिन रिङमा CH3, यसको नेम हो टोलिन, टोलिन बन्यो। आर्य सरले पढाइदिनु भएको छ एरोमेटिक हाइड्रोकार्बन, यहाँ टोलिन बन्ने भयो। त कतिवटा कार्बन वाला अल्केन थियो? 7वटा, 1 1 2 3 4 5 6 7। हेर यो बेन्जिन 1 2 3 4 5 6 अनि एउटा 7, 7वटा कार्बन त टोलिन बन्ने भयो। एलिफ्याटिक कम्पाउन्डको मतलब हुन्छ ओपेन चेन वाला कम्पाउन्ड। त अल्केन एलिफ्याटिक कम्पाउन्ड हो, ओपेन चेन वाला कम्पाउन्ड हो। त अल्केन चेन्ज हुने भयो एरोमेटिक कम्पाउन्डमा। त यो एरोमेटाइजेसन रियाक्सन हो। यो रियाक्सनलाई नै हामी एरोमेटाइजेसन रियाक्सन भन्छौँ। त अल्केनको केमिकल प्रोपर्टी पनि लास्ट हो, अल्केनको केमिकल प्रोपर्टी पनि लास्ट हो। अल्केनको युज छ, अल्केनको युज के केमा युज गर्न सकिने अल्केनलाई? त अल्केनलाई हामी व्यापक रूपमा इन्धनको रूपमा युज गरिरहेछौँ, फ्युलको रूपमा युज गरिरहेछौँ। Diesel, petrol, kerosene oil, Mobil, grease जति पनि छन् सब चाहिँ अल्केन हो। डिजल, पेट्रोल, मट्टी तेलहरू जुन छ नि, ग्रिस जुन छ नि, नाम सुने होला, सब के हो त? अल्केन हो। जम्मै के को रूपमा युज हुने त? फ्युलको रूपमा युज हुने, जम्मै इन्धनको रूपमा युज हुन्छ, इनर्जीको रूपमा जम्मैलाई हामी युज गर्छौँ है। हाम्रो जुन एलपिजी ग्यास छ त्यो के हो एक्चुअली? ब्युटेन अनि आइसोब्युटेनको मिक्सचर हो। ब्युटेन अनि आइसोब्युटेनको मिक्सचर हो। हाम्रो जुन एलपिजी ग्यास छ त्यो ब्युटेन आइसोब्युटेनको मिक्सचर छ, ब्युटेन आइसोब्युटेनको मिक्सचर र इनर्जी। त्यसरी नै यसबाट त्यसरी नै यहाँबाट हामी त्यो जुत्ताको जुन पलिसहरू हुन्छ, सु पलिस बनाउन सक्छौँ। सु पलिस, जुत्ताको पलिस हामी बनाउन सक्छौँ अल्केनहरूबाट। त्यसरी नै प्रिन्टिङ इङ्क बनाउन सकिने, प्रिन्टिङ इङ्क पनि हामी बनाउन सक्छौँ। प्रिन्टिङ इङ्क बनाउन सकिने, प्रिन्टिङ इङ्क बनाउन यो अल्केनको युज हो। यो चाहिँ जम्मै अल्केनको के हो त? युज हो। त्यसरी नै अब म सुरु गरेँ अल्किन भन्नाले कार्बन कार्बनको बीचमा डबल बन्ड। कार्बन कार्बनको बीचमा यदि डबल बन्ड छ भने अल्क भन्नाले वर्ड रुट, इन भन्नाले डबल बन्ड। कार्बन कार्बनको बीचमा यदि डबल बन्ड छ भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ त? अल्किन भन्छौँ। कार्बन कार्बनको बीचमा डबल बन्ड, त्यस्तो कम्पाउन्डलाई नै हामी अल्किन भन्छौँ। कार्बन कार्बनको बीचमा double bond, CH2 double bond CH2 alkene हो। CH3 CH double bond CH2 alkene हो, यो पनि अल्किन हो। General formula CnH2n, CnH2n, यो जेनरल फर्मुला हो, जहाँ n is equal to 2 3 4 5 जे पनि n 2 बाट सुरु नै हुन्छ। त यदि n को भ्यालु 2 राखिदिउँ त C2H2 into 2 के भन्न गयो त? C2H4, C2H4, C2H4। यो एक्चुअली यो कम्पाउन्ड हो। CH2 double bond CH2 जोडेर हेर C2H4 छ। यो अल्केनको जेनरल फर्मुला हो। नोमेनक्लेचर पहिला नै पढिसकेका छौँ, नोमेनक्लेचर पहिला नै पढिसकेका छौँ। नोमेनक्लेचर यसको चाहिँ नोमेनक्लेचर पहिला नै पढिसकेका छौँ। General method of preparation, general methods of preparation, अल्केनको general methods of preparation, alkane बनाउने कसरी? त फ्रम पहिला हेलो अल्केनबाट, फ्रम हेलो अल्केनबाट है, फ्रम हेलो अल्केनबाट। हेलो अल्केनको मतलब के हुन्छ? RX, halo halogen, alk alkyl, halo alkane छ। यसमा reaction with alcoholic alkali, alcoholic alkali, alcoholic alkali. Alkali भन्नाले KOH potassium hydroxide, NaOH use गर्न सक्छौँ। अल्कोहोलिक भन्नाले अलिकति अल्कोहल राखिदिनु, फङ्सनल ग्रुप OH। हेलो अल्केनबाट भने मैले है, हेलो अल्केनबाट आरएक्सबाट कोसँग रियाक्सन गराएर अल्कोहोलिक अल्काली। अल्काली कसलाई भन्छौँ? Water soluble bases are known as alkali. अल्कालीको रूपमा पोटासियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड हामी युज गर्न सक्छौँ, तर अल्कोहोलिक, अलिकति अल्कोहल राखेर है। यसमा के गर्नु, सी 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 एकैछिन, सी यहाँ राखिदिए म एक्स, यहाँ राखिदिए म एच, ल यी भ्यालेन्सीहरू खाली छोडिदिए। खाली छोड्नुको मतलब के त? कहीँ कतै कोही छैन भने यहाँ चाहिँ हाइड्रोजन हुन्छ नै। एएलसी डट, यसको मतलब हुन्छ अल्कोहलिक है। अनि केओएच राखिदिए। यो केओएचमा केमा प्लस चार्ज रहेको हुन्छ, ओएचमा माइनस चार्ज। यो ओएच माइनसले के गर्ने? ओएच माइनसले यहाँबाट एचलाई तानिदियो, ओएच माइनसले, त केमा चेन्ज भइदियो? H2O। OH र एच मिली H2O निस्किने भयो यहाँबाट। अनि यो बन्ड यहाँ सिफ्ट भइदिने, सिफ्ट भयो भने यहाँबाट यो एक आपसमा रियाक्सन गर्ने। त हेर के के बन्यो, कार्बन कार्बनको बिचमा अब double bond plus KX plus H2O। त यो अल्किन हो। त यसरी अल्किन बन्ने भयो। त when halo alkane is heated with alcoholic alkali like alcoholic KOH, alcoholic NaOH, then as a result of dehydrohalogenation. केमिस्ट्रीमा DE, D को मतलब हुन्छ रिमुभल, लस। जस्तै सबले डायरिया हुँदाखेरि सुनेछौ डिहाइड्रेसन। डिहाइड्रेसन मतलब वाटर लुज गर्नु। डायरिया हुँदाखेरि हाम्रो बडीमा भएका वाटर के हुन्छ, म्याक्सिमम वाटर हामी लुज गरिदिन्छौँ है। त डी भन्नाले केमिस्ट्रीमा हुन्छ रिमुभल, लस। त when haloalkane is heated with alcoholic alkali like alcoholic KOH, alcoholic NaOH, then as a result of dehydrohalogenation alkene is formed. त यसरी अल्किन बन्ने भयो। यसलाई यहाँ अर्को एक्जाम्पल हेर, सी सी अनि यहाँ राखेँ म सिएल सी, ल एच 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 राख्ने दिएँ म है, एच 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 राख्ने दिएँ। अनि अल्कोहोलिक केओएच सँग हिट गरिदिनु, K plus OH minus, K plus OH minus। यो OH माइनसले फेरि यहाँबाट हाइड्रोजनलाई तान्ने, यो बन्ड यहाँ सिफ्ट हुने, सिफ्ट भयो भने क्लोरिन फेरि पोटासियमसँग रियाक्सन गरिहाल्ने। त अबको प्रोडक्ट हामीसँग छ CH2, यो CH2 अनि यहाँ डबल बन्ड, त डबल बन्ड C अनि यहाँ एउटा H रहन्छ है, H, यो छ CH3, यो छ CH3, र CH3 यो प्रोपिन हो, प्रोपिन त अल्किन बन्ने भयो। यो के हो त? प्रोपिन हो, प्रोपिन। प्रोपिनलाई हामी के भन्छौँ त? अल्किन नै भन्छौँ, यो पनि अल्किन हो, प्रोपिन। त when haloalkane is heated with alcoholic, haloalkane is heated with alcoholic alkali। Aditya Kumar unmute गर, अनम्युट गर आदित्य, भन।
सर, यो इक्जाम्पल एकचोटि अझै बुझाए।
ओके, फेरि भनिदिरहेछु म, नबुझ्दाखेरि म भनेकै छु कि क्वेसन गर्न सक्छौ, ह्यान्ड रेज गर्न सक्छौ। हेर, सब म्युट हुँदाखेरि कति शान्त छ क्लास, बुझ्न पनि इजी हुने, साउन्ड क्लियर हुन्छ, त्यसको कारणले पनि आधी डिस्टर्बेन्स हुन्छ है, आधी डिस्टर्बेन्स त त्यसकै कारणले। ठिक छ, भनिदिरहेछु फेरि। यो फेरि म यो एक्जाम्पल फेरि राखेँ, यो एक्जाम्पल म फेरि राखेँ। हेर, H C H H C Cl H C H H H, यो एक्चुअली 2 क्लोरोप्रोपेन हो, 2 क्लोरोप्रोपेन, यो एक्चुअली 2 क्लोरोप्रोपेन हो, 2 क्लोरोप्रोपेन हो। यसलाई KOH सँग अल्कोहोलिक KOH सँग हिट गर्न भनेको थिएँ। केमा प्लस चार्ज रहेको हुन्छ, केमा प्लस चार्ज रहेको हुन्छ, केमा प्लस चार्ज, OH मा माइनस चार्ज। यो OH माइनसले के गर्ने, यहाँबाट H लाई राम्ररी हेर्नु है, OH माइनसले यहाँबाट H लाई तानिदियो अनि यो बन्ड यो बिचमा सिफ्ट भइदिने, त डबल बन्ड बन्यो। यो कार्बनसँग रह्यो के त CH2 अनि डबल बन्ड, अनि यहाँबाट Cl यो पोटासियमसँग रियाक्सन गरिहाल्ने, त बन्यो के CH2। राम्ररी हेर्नु, CH2 अनि यहाँ डबल बन्ड, डबल बन्ड, यहाँ छ CH, CH, यो छ CH3, CH3, र यो CH3, यो प्रोपिन हो, प्रप 1 इन, यसको नेम हो प्रोपिन, प्रप 1 इन। अब बुझ्यौ कि बुझेनौ?
सर।
सायद बुझ्यौ।
सर। सर, पोटासियमसँग क्लोरिन रिएक्सन गर्दा त्यो क्लोरिनको जुन एउटा बन्ड छ त्यो सर त्यहाँ जाँदैन?
यो क्लोरिन जुन छ नि, क्लोरिन बन्ड लिएर गयो त क्लोरिनमा माइनस चार्ज हुन्छ है, पोटासियममा प्लस चार्ज, त केसिएल बन्यो, पोटासियम क्लोराइड बन्यो।
बन्ड लिएर नि गयो।
बन्ड लिएर बन्ड आफ्नो इलेक्ट्रोन पनि लिएर गयो, अर्को इलेक्ट्रोन पनि लिएर गयो, त के प्लसको रूपमा सिएल माइनसको रूपमा गयो, अनि न आयोनिक कम्पाउन्ड भन्ने केसिएल।
हजुर।
यसरी अब बुझ्यो?
Thank you sir.
बुझेनौ? अब त बुझ्यो होला।
बुझेँ।
ल त आजलाई अब म सबलाई अनम्युट गर। यसरी नै जो बुझ्दैनौ त्यो क्वेसन गर्न सक्छौ, जो बुझ्दैनौ क्वेसन गर्न सक्छौ। अब म सबलाई एकछिन एकछिन चाहिँ सबलाई अनम्युट गर्ने मौका दिए। ल, अब बाँकीले क्वेसनै गरेनौ, यसको मतलब म त बुझ्छु, तिमीहरू सुनिरहेको थियौ, बुझिरहेको थियौ, म त यही बुझ्छु। अब अनम्युट गरेर भन्न सक्छौ केही? लास्ट टाइम त लास्टतिर आइसकेका छौ, कसैलाई केही भन्नु छ भने नोट त पहिला नै पठाइदिए थिएँ, भन। ठिक छ?
सर, मैले नोट पाएन सर।
अँ?
नोट पाएन मैले सर।
के को नोट पाएनौ?
सर, यो
नोट पाएन? अल्किनको?
हजुर सर।
अच्छा, त पठाइदिइरहेको छु म। बाँकी, अच्छा, बाँकी ग्रुपहरूमा पठाइदिए थिएँ जसमा पढाइ भइसकेको छ होइन त, पठाइदिइरहेको छु म, आजै पठाइदिइरहेको छु म। हुन्छ?
सर, मैले पनि पाएको छैन।
एउटा पनि पाएको छैन?
तपाईँले अल्केन
त अल्केनको पठाइदिएछु। त अल्किन मसँग नोट छ, म पठाइदिइरहेको छु। हुन्छ?
हुन्छ सर।
सर, इलेक्ट्रोफाइलहरू वाला।
इलेक्ट्रोफाइल वाला पाएको छैन?
छैन।
ओहो, इलेक्ट्रो त्यो ग्रुपमा छैन इलेक्ट्रोफाइल वाला?
छैन।
यो सेक्सन कुन हो?
E.
E section sir, E section.
ल, पठाइदिइरहेको छु म। ल,